पानी धरानमा आइसक्यो।
10 इन्चको पाइपमा जानकी चोकसम्म।
तपाईँहरू यहाँनिर देख्न सक्नुहुनेछ, एकदमै अहिले पाइपमा जम्मा भएको फोहोर पानीहरू बाहिर निस्केको तपाईँहरू देख्न सक्नुहुनेछ। उल्लासका साथ यहाँनिर खुसियाली मनाउँदै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँनिर यस्तो जानकी चोकको चाहिँ यस्तो अवस्थाहरू छ। र अलिकति धमिलो छ। यो पानी अहिले साङ्लो आउने हुनेछ। यहाँनिर देख्न सक्छौँ। फाइनल्ली पानी धरानमा आइसक्यो।
आज हामी एकदमै खुसी छौँ। हाम्रो यो प्रयास एउटा यो श्रमदान चाहिँ आज खेर गएन, एकदमै खुसी लागिरहेको छ।
घर परिवार बाहेक।
रिजल्ट जस्तै हो। खोइ त्यो सुरुवाल पनि खोल्नु न। खोइ सुरुवाल खोल्यो।
एकदमै धरान।
ला पैसा भिज्यो होला हौ।
आज घाम लाग्नुपर्ने हो
अन्त नि आज त अस्ति बुधबारको।
शिक्षा जस्ता चिजहरूलाई हामीले निःशुल्क गर्न सक्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ। किनभने जनता मिलेर यो करिबन 2 वर्ष 2.5 वर्ष लाग्थ्यो होला यति पानी ल्याउनको लागि, यदि कतै टेन्डर गरेको भएदेखि। तर हामीहरूले जनताले होइन सरकारको 1 रुपियाँ पनि खर्च नगरी हामी नेपालीहरू मिलेर चाहिँ हाम्रो श्रमदानद्वारा यो एउटा हामीले गर्न सफल भयौँ। त्यस कारणले हामी धेरै खुसी छौँ। जो हामीहरू देवानदेखि हामी खटिरहेका छौँ, हामी हिजो पनि खटिरहेका थियौँ, आज पनि खट्छौँ र भविष्यमा पनि अर्थात् हामी आउने दिनमा पनि यसरी नै हामीहरू चाहिँ जनताको हितको लागि हामी काम गर्नेछौँ। र एउटा यो नमुना तपाईँले देखिहाल्नु भएको छ, हामी यसरी नै अगाडि बढ्नुपर्छ भनेर म सबैजनालाई मेसेज दिन चाहन्छु।
अब मेयर साहब आज केस काटेर न्यु इयर स्टाइलमा आज पानी आएको खुसीमा खुवाउँदै हुनुहुन्छ।
यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो धरानका मेयर हर्क साम्पाङ पनि धराने जनतासँग खुसी साटासाट गर्दै हुनुहुन्छ।
हजुर चुनावमा जितेर आउँदा अझ पनि धेरै हृदयदेखि नै आशीर्वाद छ। हजुरलाई भेट्दा आज राम्रोसँगले मनोकामना पुरा भयो। अझ जानकी चोकमा यत्रो
यत्रो पानी झरो।
हजुरलाई भेटेर हजुरको जय जय होस्।
यत्रो यो पानीमा डुब्नु भयो होइन, यो आज चाहिँ यो निकै सङ्घर्षपछि खोलाबाट यत्रो ठुलो पानी सहरमा आइपुगेको छ, के भन्नुहुन्छ मेयर साहब?
यो त शब्दमा भन्ने बयान गर्ने कुरै छैन। दृश्यले देखाइराखेको छ, कार्यले देखाइरहेको छ। अहिले 3 बजी नै आउँछ, 4 बजी नै आउँछ भन्ने थियो, तर माथि बाँकी थिएछ 15-16वटा पाइप जोड्ने, त्यहाँ जोडेर अझै यो ठुलो आउँछ। र अब यो अत्यन्त खुसी लागेको अवस्था हो। अब हामीले हातैले होइन ढुङ्गा बोकेर चाहिँ खनेर हामी आफैले भिडमा झुन्डेर हामीले चाहिँ यो
मेयर साहब धाराको छेउमा गएर इन्टरभ्यू, धाराको छेउमा गएर
आवाज सुन्दैन बोलेको, आवाज सुन्दैन क्या, यहाँ देखिरहेको छ त पछाडि, पछाडि देखिरहेको छ त।
आवाज सुन्दैन, आवाज सुनिँदैन, अनि क्यामेरा पनि भिज्छ कि, त्यसले गर्दाखेरि अब यो अत्यन्त खुसी लागेको छ। हामीले पसिना बगाएर ढुङ्गा बोकेर अब त्यो गर्नेले धेरै खिसी टिउरी पनि गरे, तर आज हाम्रो सफलता देखिएको छ यहाँ होइन। र अब के भन्ने, धेरै खुसी छु म त, धेरै खुसी छु। सम्पूर्ण सहयोगदाताहरू, श्रमदाताहरू होइन, सबैलाई नैतिक समर्थन गर्नेदेखि लिएर सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो विषयलाई चाहिँ नै स्टेप बाई स्टेप तपाईँहरूले पनि कभर गर्नुभएको छ। मिडिया कर्मीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र आज हामी अत्यन्त हर्षित छौँ, यहाँनिर पानी आइपुगेको छ। अब यो चाहिँ नि अब केही दिन पछाडि चाहिँ हाम्रो धारामा पुरै चाहिँ नै हुनेछ।
फ्रन्ट क्यामेरा गरिदिनु न,
र अर्को प्रोजेक्ट पनि फेरि खर्दुबाटै सुरु भइराखेको अवस्था पनि छ।
फ्रन्ट क्यामेरा गरिदिनु न, मेयर साहबले पनि हेर्नुहुन्छ नि त।
यो चाहिँ हाम्रो वेलफेयरले गरिदिँदै गरेको कुरा छ। ए नमस्कार, ए तालु चिन्डे बनाएको छु फेरि आज। आज तालु चिन्डे बनाएको छु, त्यसो छ। र धेरै धेरै खुसी छु, धेरै धेरै खुसी छु म। यो अत्यन्त ठुलो सफलता है।
हामी रात दिन खटेको छौँ उहाँको निम्ति।
हजुर, रात दिन खटेको छौँ र कत्रो कत्रो तपाईँको चाहिँ प्रोजेक्ट धरानमा सञ्चालन भयो, तर पैसा मात्रै सकियो, पानी आएन। अब यो हेर्नुहोस् त, यो पानी, यसको लागि बिजुली चाहिएन, पम्प चाहिएन, अब यो बगेको बगेकै गर्छ। फागुन चैत वैशाखमा चाहिँ अलिकति सानो हुन्छ, अरू बेला यो यस्तै हो। यो अब अझै यसलाई हामी इम्प्रुभ गर्छौँ। हाम्रो ट्याङ्की बनिसकेपछि त झन् यो फोर्सले यहाँदेखि ऊ चाहिँ अब घरसम्म पुग्छ।
मेयर साहब, यो नयाँ
हजुर
हाम्रो मम्मी नै एकदम खुसी हुनुहुन्छ यहाँनिर।
गेटअप तपाईँको के हो खासमा, त्यो पनि अलिकति मानिसलाई चासो छ।
हजुर,
नयाँ गेटअपको यो खास एक्कासी हिजो र आजको
ए यो त खोइ त्यस्तो खास केही छैन। अब केस बढेको बढेकै गर्छ, कटाइराख्नु पनि भ्याउँदिनँ त्यति। अनि के अरे अब चाहिँ यस्तै यस्तैमा देखा पर्नु पऱ्यो कि भन्दै त्यस्तो छ, बढिरहेको छ कि केस, अनि अलिक राम्रो देखिँदैन रहेछ, त्यसले गर्दा गरेको है त। हस्, धन्यवाद। आउनु है तपाईँ।
जय धरान, जय अर्घ।
यहाँनिर देख्न सक्नुहुनेछ पानीको फोर्स एकदमै राम्रो छ। दसैँ चाहिँ खाने पानी पाइपमा एकदम फोर्सले आइरहेछ, तपाईँहरू देख्न सक्नुहुनेछ। यसरी धराने जनताहरू खुसियाली मनाउँदै हुनुहुन्छ। अहिले चाहिँ धरानमा जानकी चोकमा खाने पानी यसरी ल्याइ पुर्याइएको छ। यहाँदेखि अब केही मिटर तल लगेपछि यो पानी चाहिँ खाने पानी ट्याङ्कीमा जोडिनेछ। त्यसपछि चाहिँ लगभग हाम्रो मेयर साहेब अहिले यहाँनिर स्याम्पू लिनु हुँदै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुनेछ यहाँनिर।
स्याम्पू लाएर खुसियाली स्याम्पू लाएर कपालमा नुहाउँदै हुनुहुन्छ। यसरी खुसियाली मनाउँदै हुनुहुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरू।
आज हामी एकदमै कदर गर्न चाहन्छौँ। यसरी नै हामी चाहिँ ठुलो ठुलो हामी विकास गर्न चाहन्छौँ। अझै पनि हामी चाहिँ अरू अझै धरानमा यस्तै तरिकाले चाहिँ हामी अझै पनि अरू विकास गर्न चाहन्छौँ भन्ने हामी सबैलाई यो सन्देश दिन चाहन्छौँ। किनकि आजको सीमा भनेको त सबैको मनमा चाहिँ यसरी खुसीको एउटा सबैले चाहिँ एउटा
धन्यवाद दिन चाहन्छु। अब हाम्रा युवा साथीहरू होइन, वृद्ध वृद्धादेखि लिएर केटाकेटी सबैजनाले सहयोग गर्नुभएको छ। विशेषमा धन्यवाद हाम्रो सचेत धराने समूह र चाहिँ स्वतन्त्र नागरिक समाज भनेर दुईवटा समूहहरू होइन, दुईवटा संस्थाहरू निरन्तर रूपमा एउटा आयोजक जस्तो बनेर चाहिँ खट्नु भएको छ। उहाँहरूलाई मैले विशेष धन्यवाद भन्नै पर्छ। र उहाँहरूलाई मात्रै नभएर विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो अत्यन्त ठुलो सफलता हो। हाम्रो समस्या भनेको खानेपानीकै थियो। त्यसलाई चाहिँ अब हामीले एकपछि अर्को गर्दै अब फेरि हामीले 18 इन्चको पाइप फेरि थप्दैछौँ। त्यो पाइप चाहिँ हामी माथि फुस्रेको तपाईँको चाहिँ उमा थप्छौँ र पछि यो चाहिँ सर्दु खर्दुको पानीहरू सबै भेला बनाएर हामीले चाहिँ अब धरानको खानेपानीको नमस्ते चाहिँ नि समस्या समाधान गर्छौँ। र हिउँदको लागि चाहिँ हाम्रो कोसीको सर्वे पनि भइराखेको छ। हिउँदको लागि चाहिँ
मेयर साहब, अब जस्तै यो चाहिँ यहाँ 25 दिनको टार्गेटको कुरा थियो होइन,
हो हो
अब यहाँदेखि तल
अब पुगिहाल्छ। यो एक दुईवटा पाइपहरूले गर्दा उस हुन्छ कि भन्ने छ, त्यो घरतिर लानेहरूले गर्दा यहाँ सर लगाउने हो। अनि यो पिच जस्तो छ त्यस्तै बनाइदिन्छौँ हामी होइन। यो चाहिँ मेरो वचन भयो। र हर्क साम्पाङ झुट बोल्दैन होइन। जस्तो यो कालो पत्रे छ यस्तै बनाइदिन्छौँ हामी होइन। उपभोक्तालाई त्यस्तो वडालाई मार पार्ने गर्दैनौँ। र उ त्यहाँ स्टेडियमको मासतिरबाट चाहिँ त्यो टाइल निकालेर लगाउँछौँ र त्यो टाइल पनि के कति फुट्यो भने जस्तो छ त्यस्तै हामी बनाउँछौँ। र चाहिँ नि अब यो विशेष गरी हामीले चाहिँ नि लाँदैछौँ। र अब हाम्रो 18 इन्च 6 इन्चको 3-3वटा पाइप थपिन्छ, त्यो चाहिँ प्रोजेक्टले गरिदिँदैछ। त्यसमा चाहिँ हाम्रो श्रमदान खासै त्यस्तो रहँदैन। जसरी यो ट्याङ्की
मेयर साहब, एउटा जस्तो मैले जानकी चोकसम्म आज पानी झारियो, यसमा हर्षोल्लासका साथ गर्दा हजुर कतिको खुसी र के छ हजुरको थोरै एउटा व्यक्त गरिदिनु न थोरै।
म त अत्यन्त खुसी छु, मभन्दा धेरै खुसी यहाँ कोही पनि अरू छैन भन्दा फेरि अन्यथा होला। हामी सबैजना खुसी छौँ, त्यसमा म अलि ज्यादै नै खुसी छु होइन। किनभने यो यही पानीकै उ गरेर चाहिँ नि 10 वर्षसम्म लडेँ म होइन। धराने जनताले काम गर्ने मौका दिनुभयो, म धराने जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि मैले मौका नपाएको भए नि होइन यो सायद हुँदैन थियो होला होइन। अब काम गर्नको लागि त हातमा पावर हुनु पऱ्यो नि त होइन, कार्यकारी अधिकार हुनु पऱ्यो। अब अधिकार नभएको मान्छेले गर्न सक्दैन। त्यसले गर्दाखेरि धराने जनताले मलाई हातमा होइन अधिकार दिनुभयो, काम गर्ने मौका दिनुभयो। त्यसले गर्दाखेरि अब यसरी नै हामी अगाडि बढ्छौँ र धेरै कुराहरू मैले गर्नु छ हाम्रो कार्यकालमा, मेरो कार्यकालमा। र यहाँहरू सबैजनाको साथ सहयोग यसरी नै रह्यो भने धरान भनेको 5 वर्ष पछाडि डिफ्रेन्ट हुन्छ, हामी बनाउँछौँ त्यो।
हामी तपाईँको साथमा छौँ, यही कुरा जनतालाई यही कुरा हामी
हस्, धन्यवाद।
म एउटा कुरा भन्छु, हजुरलाई भेट्न मैले सकेको थिइनँ, मैले तपाईँलाई कहिलेकाहीँ फोन गर्थेँ नि, गोपाल पराजुली भनेको मै हो है।
हजुर हजुर, ए
यही तरिकाले तपाईँ काम गर्दै जानु, अर्को 5 वर्ष हामी फेरि सोध्छौँ।
हस् हस्, धन्यवाद। हस् हस् हस्। बन्दैछ है, अब ट्याङ्की बनिसक्नुभन्दा अगाडि नै हाम्रो यो चाहिँ धारामा आइपुग्छ क्या, आइ त सक्यो होइन। होइन उहाँ त्यस्तो छ। त्यसले गर्दाखेरि अब धेरै मेहनत गरिएको छ, यसको पछाडि धेरै ठुलो तपाईँको योगदान हामी सबैजनाको छ है।
रमाइलो खुसियाली।
यो सानोतिनो मेहनतले बनेको छैन, किनभने यसमा हामीले ट्र्याक्टर चलाइनौँ है, जेसिबी डोजर चलाइनौँ, हामी हातैले झ्याम्पल गैँती बेल्चा हानेर है। सिमेन्ट पनि तलदेखि बोकेर के अरे बोरामा बोकेर लगेर बालुवा बोकेर त्यसरी गरे हो। अहिले जुन दाताले दिनुभएको छ होइन, गोर्खा के अरे पिस फाउन्डेसनले, त्यो चाहिँ दाताले गरेको कारणले मात्रै जेसिबी चलेको, त्यहाँ हामीले बनाएको भए हातैले गर्थ्यौँ। त्यसले गर्दाखेरि यो एकदम मौलिक तरिकाले बनिएको छ होइन, ह्यान्डक्राफ्टेड भन्छ नि, ह्यान्डक्राफ्टेड छ। सबैजनाको योगदान भएकोले यो सबैजना खुसी पनि हुनुहुन्छ। कुनै एउटा ठेक्का पत्ता गर्ने ठेकदारले लिएको भए यसरी कहाँ खुसी भइन्थ्यो होइन?
सीमित रमाउँथ्यो, अरू त मान्छे
हो त, यहाँ यो रमाउनेहरू सबैजनाले पसिना बगाउनु भएको छ है, त्यस्तो छ त्यसले गर्दाखेरि है त।
अत्यन्त खुसी लाग्यो यो।
ल आमा खुसी।
ए।